नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यो भनेको अहिलेको जल्दो बल्दो आजको तातो न्युज रहेको छ र यो न्युज के कस्तो रहेको छ, किन यस्तो कुराहरू आइरहेको छ, यसले के कस्तो परिणाम देखाउँछ, नेपाललाई कुन बाटोतिर लाँदैछ भन्ने कुरा सम्पूर्ण कुरा हामी चाहिँ यस भिडियोमा मजाले चाहिँ खुलेर कुरा गर्नेछौँ। र आजको तपाईहरुले सायद टाइटल थम्बनेलमा पनि भइसकेको छ कुराहरू हैन, के छ भनेर विस्तृत रूपमा नभए पनि जस तपाईहरुले थाहा पाइसक्नु भएको छ। र आज के भयो भन्दाखेरि आज एउटा घटना भयो मधेस प्रदेशको हैन। के भयो भन्दाखेरि अहिले मधेस प्रदेशमा जुन चाहिँ मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर चाहिँ चर्को राजनीतिक विवादहरू भइरहेको छ। र आज के भयो भने हिंसात्मक प्रदर्शन पनि भयो, आगो सागो लगाउने के के कुराहरू पनि यस्तै भयो हैन। जुन सन्दर्भमा चाहिँ के भयो भने यही सन्दर्भमा चाहिँ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत हैन, उनले चाहिँ मधेस प्रदेशलाई स्वायत्त राज्य घोषणा गर्नुपर्ने माग गरेका छन्। अब यहाँ आयो स्वायत्त। अब यसमा हामीले बुझ्नुपर्ने कुरा छ, स्वायत्त भनेको के हो त हैन? नेपालबाटै अलग्गिने मधेस प्रदेश भने हो कि मधेस प्रदेशलाई छुट्टै चाहिँ बनाऊ कि आफ्नै कन्ट्रोल गर्ने भने के हो भन्दाखेरि सिम्पली रूपमा बुझ्दाखेरि चाहिँ एउटा मधेस प्रदेश स्वतन्त्र रूपमा सबै कामहरू चाहिँ मधेस प्रदेशभित्रै रहेर गर्ने, केही फैसला ल्याउनु पर्यो भने मधेस प्रदेशकै सर्वोच्च अदालत अथवा जुन अदालत छ हेड अदालतबाट हुने, सबै ट्याक्सहरूको कुराहरू सबै कुरा A to Z जे जे छन् अहिले हैन, सबै चाहिँ केबाट हुनु पर्यो भन्दाखेरि मधेस प्रदेशबाटै हुनु पर्यो। जस्तै कुनै पनि अब मधेस प्रदेशबाट हुने तर टपमा चाहिँ को बस्छ, देशै हुन्छ है, देशै हुन्छ। मधेस प्रदेश आफूले आफ्नो कन्ट्रोल गर्छ हैन, आफआफ्नो चाहिँ आफ्नै प्रहरी बल हुन्छ, आफ्नै भन्सार भ्याटदेखि लिएर आयकरहरू उठाउने आफै हुन्छ हैन। अन्तिम फैसला गर्ने पनि मधेसकै अब उच्च अदालत जुन छ त्यही हुन्छ हैन। खानी जङ्गल नदीको उपयोग कसैको पनि केही पनि मधेस प्रदेशको चाहिँ सबै कुरा चाहिँ सङ्घीय सरकारसँग चाहिँ बराबर हैसियत हुन्छ है। अब त्यो भनेको चाहिँ प्रदेशले नै मधेस प्रदेशकै हातमा सबै कुरा हुने भयो। यो भनेको चाहिँ अब पूर्ण स्वतन्त्रता भयो, मधेस प्रदेशले आफैले जे गर्न पायो, आफ्नो कर जेमा युज गर्न पायो हैन, कसैको चाहिएन, आफू मन्त्री सरी आफू चाहिँ हेड भएर, प्रदेश चाहिँ हेड भएर छुट्टै स्वतन्त्र रूपले आफ्नै हिसाबले आफ्नै ढङ्गले आफ्नो बजेटदेखि लिएर आफ्नो त्यहाँभित्र भएको ट्याक्स स्याक्स सबै करहरू प्रहरी बल यताउति सबै चाहिँ उसकै हातमा हुने भयो, अनि प्राकृतिक स्रोत सबै उसको हातमा हुने भयो हैन। त्यो भनेको स्वायत्तता। तर के हुन्छ, देशभित्रै रहेर, नेपाल देशबाटै बाहिर जाने होइन, नेपाल देशबाट छुट्टिने भनेको होइन, तर उसको स्वतन्त्रता खोज्न खोजिरहेछ, स्वतन्त्रता गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। तर यो भनेको एउटा ठुलो, यसले चाहिँ भोलिको देशमा ठुलो क्षति ल्याउन सक्छ। किनभने चाहिँ एउटा मधेस प्रदेशले आज यस्तो भन्ला, भोलि अर्को प्रदेशले यस्तो भन्दा भन्दै एउटा विभाजन हुन्छ, यसमा चाहिँ वाद विवाद उठ्छ, इन्टरनल कन्फ्लिक्ट हुन्छ हैन, इन्टरनल भायोलेन्स हुन्छ, अनेक अनेक हुन्छ। गृहयुद्धको चाहिँ सङ्केत देखिन्छ यसले चाहिँ। यो भनेको गृहयुद्ध ठुलै हुनसक्छ, किनकि एउटा मधेस र यता बिच के हुन्छ, विभाजन हुन्छ। यसले विभाजन भएपछि कुरा मिल्दैन, के मिल्दैन, त्यसपछि गृहयुद्ध ठुलो हुन्छ, फेरि देश खाडलमा पर्छ, फेरि कति वर्ष पछाडि ढकेलिन्छ। अब यो हुँदै गर्दा आजका मुख्य घटनाक्रमहरू के कसरी भयो, के के भयो त आज हामी त्यो सम्पूर्ण हेर्छौँ है त। बिहान 10 बजे अगाडि हेर्ने हो भने प्रदेश प्रमुख सुमित्रा सुवेदीले राति नै 12 बजे एमालेको सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति घोषणा गरेका थिइन् हैन। यो नियुक्ति चाहिँ संविधानको धारा 168(3) को बमोजिम भएको दाबी गरिएको छ, तर विपक्षी दलहरूले यसलाई रातारात र गैर कानुनी भनेर विरोध गरेका छन् हैन। यो चाहिँ रातारात गरियो, यो एकदम गैर कानुनी छ भनेर भनेका छन्, किनकि मुख्यमन्त्रीको नियुक्ति चाहिँ 12 बजे रातिको 12 बजे गरेको कुरा आएको छ हैन। र यो 10 बजेभन्दा अगाडिको कुरा थियो आजको। र 11 बजेदेखि 12 बजेसम्म के भयो भने जनकपुर धाम स्थित मुख्यमन्त्रीको कार्यालयमा 7 राजनीतिक दल Janamat party, Nepali Congress, Samajwad party, Loktantrik Samajwad party, Rastriya Prajatantra party, Janata Samajwad party र अन्यका कार्यकर्ताहरूले विरोध पनि प्रदर्शन गरे। ल हेर्नु त, अब जेनजीको त्यत्रो ऊ भएर आयो हैन, अब यता पार्टी पार्टीको आफआफ्नो लडाइँ भइरहेछ एक हैन, कतिको भइरहेछ र भने फेरि कति मिलिरहेछन्। अब नयाँ नयाँ जुन अलिकति जनताले मन पराएका पार्टीहरूको चाहिँ उनीहरूको आफआफ्मै चाहिँ मिलेर गइरहेको छैनन्। अब यता फेरि अर्को यस्तो भइरहेको छ हैन, यसले एकदमै नेपालको सिचुएसन क्रिटिकल बनाइरहेको छ भित्रभित्रै यसरी हेर्दाखेरि। र त्यो हुँदै गर्दा के भयो भन्दाखेरि चाहिँ प्रदर्शनकारीले कार्यालयमा तोडफोड गर्ने, झ्यालहरू फुटाउने र प्रवेशमा अनुरोध गर्ने काम गरे आज। अनि पुलिसले त्यो भएपछि अब लट्ठीचार्ज गर्नै पर्यो, असुर ग्यास प्रहार गर्यो, अनि 5 जना जति चाहिँ घाइते भएको पनि हामीले चाहिँ सोर्सहरू चाहिँ बाट पाएका छौँ होइन, हामीले न्युज पोर्टलहरू हेरेर रिसर्च गरेरै ल्याएको यो न्युज रहेको छ। र दिउँसो 1 बजे अगाडिको घटनाक्रम हेर्ने भए चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ मधेस सरकारबाट समर्थन फिर्ता लिएको घोषणा गर्यो। अब के भयो भन्दाखेरि मुख्यमन्त्री यादवलाई चाहिँ अवैध भनेर चित्रित गर्दै सहकार्य नगर्ने पनि भनिदियो ल राष्ट्रिय प्रजातन्त्र पार्टीले। हेर्नु त अब यहाँ के हो भन्दाखेरि एउटा पार्टीमा त जुन विवाद थियो थिँदै थियो, तर यसले अझै विवाद निम्त्यायो, अझै कन्फ्लिक्टतिर लग्यो, गृहयुद्धतिर लग्यो होइन, एकदम नराम्रो कुरा उठेको छ यो। अब दिउँसो 2 बजेदेखि 3 बजेतिर हेर्ने भने डाक्टर सीके राउतले सोसल मिडियामा पोस्ट गर्दै मधेसलाई स्वायत्त घोषणा गर्नुपर्ने माग राखे। उनले यो अवस्थालाई ऐतिहासिक अवसर भने। ल हेर्नुहोस् त, अब सीके राउतले के भने ऐतिहासिक अवसर होइन, एउटा अवसरको रूपमा हेरेका छन् यो अहिलेको अवस्थालाई, यो अहिलेको जुन सिचुएसनलाई, यो कन्डिसनबाट हामीले कसरी राम्रोतिर जाने भन्ने त होइन, उनले एउटा आफ्नो स्वार्थपन सेल्फिसनेस देखाएका छन् र एउटा अवसर हो, हामीले चाहिँ यसलाई ऐतिहासिक होइन हिस्ट्रीको एउटा राम्रो अवसर भनेर जानुपर्छ, यसलाई चाहिँ स्वायत्त घोषणा गर्नुपर्छ मधेस प्रदेशलाई भन्ने देखिएको छ। हेर्नु त ल कस्तो गम्भीर कुराहरू आइरहेको छ। र त्यसपछि फेरि 4 बजे पछाडि हेर्ने भने अघि दिउँसो आजको संविधानविद रक्की प्रसाद शाह र सुजित यादवले चाहिँ सर्वोच्च अदालतमा मधेस सरकार गठन विरुद्ध रिट दायर गरे। ल रिट पनि दायर गरिसकेका छन् अदालतमा। रिटमा नियुक्ति प्रक्रिया संवैधानिक नभएको उल्लेख छ। अदालतले यसमा तत्काल सुनवाई गर्ने सम्भावना छ। तत्काल रूपमा चाहिँ अदालतले यसलाई सुनवाई गर्ने सम्भावनाहरू पनि देखिएका छन्। र बेलुका 5 बजेपछि हेर्ने हो भने प्रदर्शनकारीहरू अझै पनि जारी नै थिए, तर केही स्थानमा शान्ति कायम भइसकेको थियो भने एमाले आफ्नो बहुमत दाबी गर्दै छलफलको लागि अन्य दलहरूसँग सम्पर्क गरेको स्रोतहरूले जनाएको छ। र अब यहाँ हेर्नुहोस् है, यहाँ एकदमै ठुलो कुरा तपाईँहरूले के देख्नु भइरहेको छ, के बुझ्नु भइरहेको छ भने अब यस्तो बेलामा चुनाव आउन आँटिरहेको छ होइन। अब यो यस्तो अनेक अनेक चाहिँ निकालेर अनेक अनेक कुराले गृहयुद्धतिर लाने होइन, पार्टी पार्टी चाहिँ अब भोलिको दिनमा यो एउटा यो पार्टीले गर्दा अरू पार्टीहरू मिलेर, सबै पार्टी मिलेर अगाडि जाँदै गर्दाखेरि फेरि पुरानै मान्छे आउने जस्तो देखिन्छ। यसले अब एकतिरबाट फाइदा हुन सक्ला, एकतिरबाट घाटा जे कुरामा नि हुन्छ होइन। यसले एकदमै नेगेटिभ कुरा चाहिँ देखिएको छ। स्वतन्त्र रूपमा भनिरहेको छु है, मैले केही पनि मैले मेरो कुरा भनेको छैन, मैले न्युज रिसर्चले चाहिँ अलिकति अब ओपिनियन त हुन्छ थोरै, तर के हुन्छ त घाटा भन्ने तपाईँहरूले बुझि नै हाल्नुभएको छ। र उनको भनाइ भनेको चाहिँ के छ, डाक्टर सीके राउतको भनाइ, उनी जुन चाहिँ जनमत पार्टीका अध्यक्ष तथा पूर्व विद्रोही नेता डाक्टर सीके राउतले सोसल मिडियामा मध्य प्रदेशको स्वायत्तताबारे स्पष्टता अपिल गरे र मुख्य भनाइ चाहिँ के के छ भन्दाखेरि चाहिँ मध्य प्रदेशलाई स्वायत्त राज्य घोषणा गरौँ, यो अहिलेको अशान्तिले उपयुक्त समय हो, मधेस मुठीभर नेपाली शासकको जागिर होइन, यो हाम्रो स्वायत्त शासनको अधिकार हो। ल हेर्नु त, अब मुठीभर नेपाली शासकको भनेको छ, अब कसलाई भन्न खोजे यो भन्न सकिँदैन। भोलि नेपालमा अहिले जो छन् सधैँ शासक एउटै हुन्छन्, प्रधानमन्त्री अथवा नेपालमा होइन अब शासन गर्ने भने प्रधानमन्त्री भनौँ अहिलेलाई, मध्य प्रदेश कसैको नि शासनमा रहँदैन, आफ्नो आफ्नै अन्डरमा हुन्छ, अरूको अन्डरमा बस्दैन। हामी आफ्नो स्वायत्त घोषणा गरौँ, आफू फ्रिडम तरिकाले बाँचौँ भन्ने कुरा गरिरहेका छन्। भनेको अब यो आज यताबाट कुरा उठ्दा भोलि अर्कोतिरबाट पश्चिमबाट उठ्ला, अर्कोतिरबाट उठ्ला र गृहयुद्ध हुने एकदम सम्भावना देखिन्छ यसबाट है। र कारणहरू चाहिँ अब किन भन्यो भन्दा रातारात प्रक्रिया जुन भयो मुख्यमन्त्रीको उदाहरण दिँदै होइन, त्यो एक हिसाबले उनले भन्नु चाहिँ रातारात त्यो दिनु चाहिँ सही हो, किनकि रातारात प्रक्रिया भएर चाहिँ जुन मुख्यमन्त्री छानियो त्योका आधारमा भनेका छन् होइन। अनि अधिकार अब एउटा मधेस प्रदेशका चाहिँ होइन जुन जुन जनता छन् उनीहरूको अधिकारमाथि पनि प्रक्षेप हस्तक्षेप भयो होइन। त्यही कारणहरू र यस्तै यस्तै कारणहरूले गर्दाखेरि चाहिँ अनि प्रहरीहरू पनि अब आफ्नो स्वतन्त्र रूपले काम गरेनन् भन्ने हिसाबले पनि भनेका हुन् उनले। तर अब त्यो भन्दैमा चाहिँ होइन स्वायत्ततामै जाम होइन, अब एउटा अपर्च्युनिटी लिने होइन नि त, यसलाई यो सिचुएसनलाई अपर्च्युनिटीको रूपमा हेरौँ भन्नु चाहिँ उनको एउटा ठुलै गल्ती रहेको देखेको छु मैले होइन। र अब आजको लागि यति नै रहेको छ, अरू यसमा थुप्रै कुराहरू छन्, अन्य राजनीतिक दलहरूले के कस्तो कुरा गरेका छन्, तर ओभरअलमा बुझ्नुपर्ने कुरा यही हो, स्वायत्तता भनेको चाहिँ आफ्नै प्रहरी बल, आफ्नै कर सङ्कलन अधिकार हुन्छ, भ्याटहरू आफ्नै अधिकारमाथि हुन्छ, प्राकृतिक स्रोतहरू कसैको नि अरू अन्डरमा हुँदैन, आफ्नैमा। र मधेस चाहिँ को जुन उच्च अदालत छ त्यसकै अनुसार चाहिँ फाइनल डिसिजन हुन्छ होइन। अरू सबै चाहिँ जुन सङ्घीय सरकारसँग चाहिँ पावर छ त्यो नै स्वायत्तता भएपछि मधेस सरकारसँग पावर हुन्छ, सबै उसको हातमा हुन्छ।
त्यसैले चाहिँ अब यो एउटा गम्भीर कुरा छ, गम्भीर प्रश्न छ, एउटा वाद विवादको कुरा छ, गृहयुद्धतिर लाने पनि हुनसक्छ भोलिको दिनमा। त्यसैले हामी सबैले सम्पूर्णले हरेक कुरा चाहिँ आफैले विचार गरेर अघि बढ्न राम्रो हुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।